नमस्कार, टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। टुडे संवादमा आज हामी विशेष गरेर कुराकानी गर्नेछौँ भूमि समस्या सम्बन्धी, अव्यवस्थित बसोबासी, सुकुम्बासीको समस्या लगायत विषयमा विशेष कुराकानी गर्नेछौँ। अहिले के कस्ता समस्याहरू छन् भन्ने विषयमा हामी विशेष चर्चा गर्नेछौँ। त्यसको लागि हामीसँग राष्ट्रिय भूमि आयोग जिल्ला समिति कालीकोटका अध्यक्ष चित्र सिंह गाउले हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हार्दिक धन्यवाद छ।
हजुर, कार्यक्रमको सुरुवात हामी राष्ट्रिय भूमि आयोग जुन अब सरकारले खारेज गरिसकेको अवस्थामा न पुनर्गठन भएको छ न कामहरू सञ्चालन भएको छ, यहीँबाट गरौँ न, के यसले चाहिँ कतिको प्रभाव पारेको छ?
अब नेपाल चाहिँ गणतान्त्रिक मुलुक छ।
हजुर।
लोकतान्त्रिक गणतन्त्र प्राप्त भइसकेपछि त अघिल्ला व्यवस्थाहरूभन्दा यो व्यवस्थाले नागरिकहरूलाई चाहिँ विशेष गरिकन खान बस्नदेखि लिएर आधारभूत आवश्यकताका विषयहरूलाई चाहिँ सम्बोधन गर्न सक्नु पर्थ्यो।
हजुर।
त्यो विषय भनेको मान्छेसँग जग्गा नै छैन भने त गम्भीर समस्याको रूपमा नै रहने भयो।
हजुर।
नेपालको मान्छे नागरिक छ, उसको नागरिकता नेपालको छ, ऊ नेपाली हो, यद्यपि ऊ आफू बसिरहेको टहरो झुप्रो, आफू त्यहाँ चाहिँ सुतिरहने टेकिरहने जमिन उसको चाहिँ आफ्नो नाममा चाहिँ छैन।
आफ्नो सम्पत्ति, हजुर हजुर, आफ्नो सम्पत्तिको चाहिँ हजुर अधिकार प्राप्त हुनु, हजुर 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 हजुर।
सम्पत्तिको अधिकार मालिक चाहिँ ऊ बन्न सकिरहेको छैन, केवल नागरिक मात्र भएको छ। नागरिक मात्रै बन्न पाउने तर उसलाई चाहिँ आवश्यकताहरू परिपूर्ति चाहिँ हुन नसक्ने प्रकारको व्यवस्था चाहिँ हुनु भनेको अत्यन्तै गम्भीर समस्या हो। र त्यो समस्यालाई चाहिँ सम्बोधन गर्नका निमित्त सरकारले प्रयत्न गर्ने हो भने असम्भव हुने भन्ने कुराहरू होइन।
हजुर हजुर हजुर।
सरकारका प्रयत्नहरू चाहिँ सफल भइरहेका छैनन्। सरकार त्यो बाटोमा चाहिँ गइराखेको चाहिँ देखिँदैन नेपालको सन्दर्भमा।
अब के यो समस्या समाधान गर्नको निम्ति भनौँ न केही प्रयासहरू भए, तर भनौँ न ठोस रूपमा प्रयास हुन नसकेको अवस्था हो या सरकार परिवर्तनले चाहिँ प्रभाव पारेको, एउटा सरकारले एउटा निर्णय गर्ने, हामी यही भूमि सम्बन्धीको कुराकानी गरौँ, भूमि समस्याको समाधान गरौँ, एउटा सरकारले गठन गर्ने निरन्तरता दिने भन्यो, अर्को सरकारले खारेज गर्यो, फेरि सरकार परिवर्तन हुँदा न गठन हुन सकेको अवस्था न काम भइरहेको अवस्था छ। हजुर
यो समस्या भनेको योभन्दा अगाडिदेखि नै जबसम्म यो आयोगहरू गठन हुने भूमि सम्बन्धी समस्या समाधानका निमित्त त्यो प्रोसेसहरू अगाडि बढ्दै आयो, योभन्दा अगाडिदेखि नै यो अत्यन्तै गलत तरिकाले बनिरहेछ।
हजुर।
किन भन्दाखेरि राजनीतिक नियुक्तिका आधारले बन्ने सरकार ढल्न बित्तिकै आयोगहरू चाहिँ भङ्ग भइहाल्नुपर्ने परिपाटी जुन भएको छ, आयोगहरूले पुरा अवधिसम्म जुन अवधिसम्मका लागि काम गर्न पाउने उद्देश्यका साथमा गठन आदेशसहित गठन हुन्छन्, पुरा अवधि काम गर्न नपाउनु नै एउटा यो समस्या चाहिँ समाधान हुन नसक्ने स्थिति बन्दै आइरहेको छ।
हजुर हजुर। हजुर हजुर।
र पुरा अवधिसम्म काम गर्न पनि पाउने र त्यसका निमित्त सरकारले कानुनी रूपमा पनि स्थानीय तहदेखि लिएर सङ्घीय सरकारसम्म यी भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित बसोबासीहरूले छिटो समयमै पूर्जा चाहिँ पाउनका निमित्त हरेक किसिमले जुन कानुनी बाधाहरू अडचनहरू छन् तिनलाई पनि सजिलो बनाइदिने र त्यसपछि आएर पुरा कार्यकालसम्म चाहिँ आयोगहरूले चाहिँ काम गर्न पाउने प्रकारको परिपाटी बन्यो भने मात्र समस्याहरू चाहिँ छिटो समाधान हुन सक्ने स्थिति देखिन्छ।
हजुर। हजुर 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 हजुर। अब कति सम्भव छ त त्यसको लागि चाहिँ?
मैले त यो सम्भव चाहिँ देखिरहेको छैन। मैले आयोगमा काम गर्दा 2078 चैत 17 गते जिल्ला समितिको अध्यक्षको रूपमा चाहिँ मैले शपथ लिएँ र त्यसपछि काम गर्दै जाँदा अहिले देशभरिमा 10 लाख जति निवेदनहरू सङ्कलन भएका छन्।
हजुर।
योभन्दा अगाडिका आयोगहरूले कति निवेदन सङ्कलन भए के भए भन्ने खालको त्यो रेकर्ड नै छैनन् राम्रोसँग भने यो पछिल्लो आयोगले कम्प्युटर सिस्टमबाटै उसले आफ्नो मतदान के अरे त्यो निवेदन आवेदन नम्बरहरू कम्प्युटरमा अब राख्न बित्तिकै आफ्नो पुरै विवरणसहितको निवेदन आफ्नो देख्न पाउँछ भने अहिले 10 लाख जति अव्यवस्थित बसोबासी, भूमिहीन दलित, सुकुम्बासीहरूका निवेदनहरू सङ्कलन भएर कामहरू चाहिँ अगाडि बढिरहेको अवस्था हो।
हजुर। हजुर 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 हजुर।
अब त्यो बेलामा के भइदियो भन्दाखेरि यो आयोगले जुन आयोगले निरन्तर रूपमा कामहरू अगाडि बढेर अब यी समस्यालाई चाहिँ 1 वर्ष जति अथवा 2 वर्षसम्ममा पुरै कार्यकाल भनौँ न काम गरियो भने देशभरिमा यो विशेष त सुकुम्बासीको समस्या चाहिँ रहने प्रकारको स्थिति थिएन।
हजुर हजुर
अव्यवस्थित बसोबासीहरू भनेको आफ्नो नाममा जग्गा हुँदाहुँदै पनि थप अरू जग्गाहरू पनि कमाई काज गरेको, जस्तै यो कम्तीमा पनि 10 वर्ष भन्छ, 10 वर्ष उसले अरू जग्गा पनि भोगचलन गरेको छ भने भोगचलनको आधारमा उसले चाहिँ सरकारलाई राजस्व तिरेर करिब करिब आफ्नो किन्ने मूल्य बराबरकै पर्न पनि जान्छ।
हजुर हजुर हजुर
त्यो तरिकाले पाउने हो भने हामीले त्यतातर्फ अव्यवस्थित बसोबासीको समस्याभन्दा पनि मुख्य गरिकन यो सुकुम्बासीको समस्यालाई चाहिँ समाधान गर्नुपर्छ, पहिलो प्रायोरिटी दिनुपर्छ भनेर आयोगले काम गरेको त्यो समस्या चाहिँ यो आयोगले निरन्तर काम गर्न पायो भने टुङ्ग्याउन सक्थ्यो।
हजुर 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 हजुर
यही फेरि अरू आयोग चाहिँ गठन नहुने तरिकाले गर्नै नपर्ने किसिमले यो आयोगले चाहिँ समस्या समाधान गर्न सक्ने प्रकारको स्थिति थियो।
हजुर
अहिले त्यो अवस्था चाहिँ अब रहेन।
जस्तो अब यही आयोगलाई निरन्तरता दिइयो या नयाँ बन्यो भने चाहिँ कस्तो किसिमको गठन हुनुपर्ने, कसरी चाहिँ अगाडि बढ्नुपर्ने देख्नुहुन्छ यहाँले चाहिँ?
अब यो आयोगले निरन्तरता पाउँदाखेरि पनि अब लामो अवधिसम्म काम गर्न पाउने प्रकारको स्थिति छैन। भदौ 25मा 3 वर्ष पुग्छ यो आयोगको, 3 वर्षसम्म यो आयोगको अवधि हो।
हजुर हजुर
सरकारले चाहेमा 2 वर्ष थप्न मिल्ने भन्ने हो।
हजुर हजुर हजुर
र अब यो के हो त चैत 8 गतेबाट 2080 चैत 8 गतेबाट देशभरिको राष्ट्रिय भूमि आयोगको केन्द्रीय समितिदेखि लिएर जिल्ला समितिहरू भङ्ग भए। त्यो भइसकेपछि अब कानुनी प्रोसेसमा निरन्तरता पाउनुपर्छ भनेर आयोगका पदाधिकारीहरू सर्वोच्चमा कानुनी निकायमा धाउन गए र अदालतले आयोगलाई यथास्थितिमा राख्नु भन्यो र अहिलेको सरकारले यी पदाधिकारीहरूलाई अब राजनीतिक विषयमा चाहिँ आफूसँग मेल खाएन भन्ने खालको लाग्यो होला, यसलाई निरन्तरता दिन चाहेन।
हजुर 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 हजुर
नचाहँदाखेरि अब यसलाई निरन्तरता दिन जाँदाखेरि पनि यसको अवधि धेरै छैन, सरकारले 2 वर्ष थप्दैन।
हजुर हजुर
अब आफ्नो इन्ट्रेस्टका मान्छेहरू हुँदाखेरि थप्थ्यो होला, यसको 2 वर्ष थपेन भने यसले पुरा कार्यकाल 2 वर्ष नथपिँदा बिचमै धेरै काम गर्न सक्ने प्रकारको स्थिति छैन।
हजुर हजुर
र त्यसपछि आएर अब अर्को आयोग गठन गर्ने हो भने पनि हाम्रो मान्यता के हो भने अब यो अहिलेसम्मको जुन अवधिसम्मको सेवा सुविधाहरूका कुराहरूदेखि लिएर काम गर्न जुन नपाएका विषयहरू छन् त्यतिन्जेलसम्मको सेवा सुविधासहित काम गर्न पनि यो आयोगका पदाधिकारीले जतिसम्मको अवधिसम्म काम गर्न पाउनुपर्ने हो काम गर्ने।
हजुर हजुर हजुर
त्यसपछि अर्को बन्ने आयोगले पनि अहिलेका देखि लिएर विगतका आयोगहरूदेखि लिएर विशेष गरी अहिले व्यवस्थित तरिकाले अहिलेको आयोगले जुन गरिरहेका कामहरू छन् यिनैमा टेकेर फेरि नयाँ ढङ्गले काम गर्न सुरु गर्यो भने फेरि त्यो आयोग पनि असफल हुन्छ, त्यसले पनि आफ्नो कार्यकालभित्र पनि काम भ्याउन सक्दैन।
हजुर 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 हजुर
अहिलेको आयोगले लगत सङ्कलनदेखि लिएर लाल पूर्जा तयारीका अवस्थाहरू सम्बन्धमा पनि पुर्याएका विषयहरू छन्, यिनैलाई निरन्तरता दिँदै केही छुटेकाहरू पनि छन् भने ती विषयहरूलाई पनि समेटेर लैजाँदै लग्यो भने र अनि आयोग अधिकार सम्पन्न र एकदमै व्यवस्थित स्रोत साधनका हिसाबले पनि व्यवस्थित प्रकारको आयोग योभन्दा पछि बन्यो भने सुकुम्बासीको समस्या समाधान हुन्छ।
हजुर हजुर अझै चाहिँ व्यवस्थित बन्नुपर्ने, अझै अधिकार सम्पन्न बन्नुपर्ने चाहिँ आवश्यकता।
अझै व्यवस्थित र अझै अधिकार सम्पन्न प्रकारको आयोग बनेन भने त फेरि आयोगहरू बन्ने, केही आफ्ना नजिकका मान्छेहरूलाई आयोगमा व्यवस्थापन गरिने, तर यो समस्या जिउका त्यो चाहिँ रहने प्रकारको स्थिति नै बन्छ फेरि।
हजुर हजुर। जस्तो यो खारेज भइसकेपछिको सेवा सुविधा चाहिँ पाउनु भएको छैन यहाँहरूले चाहिँ?
अब कर्मचारीहरूले पनि असार मसान्तसम्मका लागि बजेट पनि छ भन्दै कार्यालयहरूलाई धाउँदै खोल्दै गरे र त्यसपछि आएर देशभरका पदाधिकारीहरूले पनि अर्को आयोग नबनेको र आफ्नो कार्यकाल अवधि पुरै चाहिँ रहिरहेको अवस्था र अब अदालतले पनि यथास्थितिमा राख्नु भनेको निरन्तरता दिनु जस्तै यो अन्तरिम आदेश नै अदालतको हो भन्ने बुझाइका साथमै पदाधिकारीहरूले पनि कार्यालयमा जाने, कार्यालय खोल्ने, त्यसपछि आएर स्थानीय तहहरूदेखि लिएर सरोकारवालाहरूसँग अव्यवस्थित बसोबास जो जसले निवेदनहरू दिएकाहरू छन् उनीहरूसँग पनि समन्वय कोअर्डिनेसन गर्दै आयोगका कामलाई निरन्तरता दिँदै नै अहिलेसम्म नै आइरहेको अवस्था जस्तै छ।
हजुर। हजुर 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 हजुर। जस्तो जुन अब भङ्ग भएको आयोग छ, यसले चाहिँ प्रभावकारी काम गरेको थियो त?
भङ्ग भएको आयोगले अहिलेसम्म भएका आयोगहरू मध्येमा जुन अहिलेसम्म भएका आयोगहरूमध्ये
हजुर। विशेष त अब प्रभावकारी भएन भन्ने हिसाबले चाहिँ भङ्ग भएको अवस्था छ नि त।
उसले त प्रभावकारी भएन भनेर हामीले मन्त्रीसँग पनि भेट्यौँ।
हजुर हजुर।
जिम्मेवार अब राष्ट्रिय हाम्रो समितिका पदाधिकारीसहित मन्त्रीहरूसँग भेट्दाखेरि पनि मन्त्रीले चाहिँ तपाईँहरूले काम प्रभावकारी नभएको कारणले आयोग चाहिँ भङ्ग गरेको भनेर त्यो भन्न सकेको अवस्था छैन।
हजुर। अब भनेको चाहिँ छ। हजुर हजुर।
न त्यो भनेको अवस्था छैन। हामीले तपाईँहरूले काम राम्रो गर्दा गर्दै पनि भङ्ग गर्नुपर्ने प्रकारकै स्थिति आयो भन्ने खालको आउँछ, काम राम्रो नगरेको भनेर मन्त्रीबाट पनि आएको छैन।
हजुर हजुर। हजुर हजुर।
र अहिले योभन्दा अगाडिको सरकारदेखि लिएर अहिले हामीले भेटघाट भइरहँदाखेरि काम प्रभावकारी हुँदाहुँदै पनि आयोग चाहिँ आफ्ना मान्छेलाई नै व्यवस्था यसमा आयोगमा चाहिँ समेट्नुपर्छ, उहाँहरूसँग राजनीतिक विषयहरू चाहिँ मिलेन, मेल खाएन भन्ने उद्देश्यले नै राजनीतिक पूर्वाग्रहकै कारणले नै आयोग भङ्ग भएको देखिन्छ।
हजुर। हजुर हजुर। अब यहाँ चाहिँ यो राष्ट्रिय भूमि आयोग जिल्ला समिति कालीकोटको अध्यक्षको रूपमा काम गरिरहँदा यहाँले भूमि सम्बन्धीको समस्या चाहिँ के देख्नुभयो त?
भूमि सम्बन्धीमा अब विशेष त मैले कालीकोटको हिसाबले हेर्दा कालीकोटमा भूमि सम्बन्धी खास जटिल समस्या छैन।
हजुर हजुर।
त्यहाँ एकदमै कम मान्छेहरू, एकदमै न्यून मान्छे छन् एकदम त्यहाँ अब सुकुम्बासी भूमिहीन भनेर त्यहाँ चाहिँ अब अव्यवस्थित बसोबासीहरू छन्।
हजुर हजुर हजुर।
र कालीकोट जिल्लाभित्रका लागि समस्या के छ भन्दा उनीहरू भूमिहीन छैनन्, उनीहरूसँग जग्गा छ, तर उनीहरूसँग भएको जग्गाले उनीहरूलाई एक महिना पनि खान पुग्दैन।
हजुर हजुर हजुर।
मैले आफूले त्यहाँ गएर आयोगमा भइसकेपछि बुझेको विषय के भन्दा न्यूनतम राज्यको जुन मापदण्ड छ, मापदण्ड अनुसारको जग्गा यदि उनीहरू जग्गा भएका मान्छेहरू हुन्, भूमि भएका मान्छे हुन् भने पनि उनीहरूलाई मापदण्ड अनुसारको खान पुग्ने प्रकारको जग्गा चाहिँ राज्यले व्यवस्था गर्न सक्नुपर्छ।
हजुर। हजुर।
यी पहाडी जिल्लाहरूको सन्दर्भमा त्यो। र तराईतिर सुकुम्बासीकै हिसाबले रहेका मान्छेहरूको सङ्ख्या व्यापक छ, उनीहरूले चाहिँ निकै विकराल छ।
हजुर हजुर। तराईतिर त निकै विकराल रहेको अवस्था छ।
त्यो समस्या उनीहरूले चाँडो मापदण्ड अनुसारको जग्गा निःशुल्क राज्यले सुकुम्बासीले निःशुल्क उपलब्ध गराउँछ।
हजुर हजुर।
निःशुल्क उपलब्ध गराउनका लागि निमित्त उनीहरू जुन स्थानीय तहमा बसेका छन् त्यो स्थानीय तहभित्रकै जग्गा, यदि त्यो स्थानीय तहभित्र भएन, सम्भव भएन भने छिमेकी स्थानीय तहबाटको जग्गा, यदि भएन भने प्रदेश निर्वाचन क्षेत्र र सिङ्गो जिल्लाभित्र, जिल्लाले पनि उपलब्ध गराउन सक्दैन भने प्रदेशसँग कोर्डिनेसन प्रदेश, र प्रदेशभित्र पनि यदि सुकुम्बासीले जग्गा उपलब्ध गराउन सकिन्न भने देशभरिमा जुनसुकै ठाउँबाट भए पनि उनीहरूलाई जग्गा उपलब्ध गराएर सुकुम्बासी हुनबाट, भूमिहीन हुनबाट वञ्चित जो भइरहेका छन् उनीहरूलाई चाहिँ अब भूमिहीन नभएर अब भूमि भएका मान्छे चाहिँ बनाउनका लागि लाग्नुपर्छ।
हजुर।
र पहाडी जिल्लाहरूतर्फ विशेष गरिकन दलितहरूभित्र अनि केही अन्य जातका मान्छेहरू पनि जग्गा चाहिँ भएका तर एक महिना पनि नपुग्ने प्रकारका जो छन् उनीहरूलाई जग्गा चाहिँ पर्याप्त मात्रामा जग्गा चाहिँ उपलब्ध गराउनका निमित्त लाग्नुपर्छ।
हजुर हजुर। हजुर।
अथवा त्यसका लागि उनीहरूले खनजोत गरिरहेका, भोगचलन गरिरहेका जग्गाहरू जो छन् तिनीहरूकोमा 10 वर्षको जुन मापदण्ड बनाइएका छ त्यो 10 वर्षको मापदण्ड पुर्याएर भए पनि राजस्व जुन अलिक बढी सरकारले अब फेरि उनीहरू त त्यो जग्गा फेरि किन्न सक्ने प्रकारको आर्थिक हैसियतका पनि हुँदैनन्, उनीहरूलाई त्यो राजस्वको दायरा पनि पहाडी जिल्लाहरूतिरका लागि राजस्वको दायरा एकदम कम गराइदिएर करिब करिब किन्दाखेरि पनि सस्तोमा पनि किन्ने र आफ्नो नाममा चाहिँ जग्गा पर्याप्त बनाउन सक्ने प्रकारको वातावरण चाहिँ बनाउने तरिकाले राज्य चाहिँ लाग्नुपर्छ भन्ने त्यो
हजुर। हजुर। हजुर हजुर। हजुर हजुर। अब धेरै चाहिँ अब जग्गाको मालिक भए पनि उपभोग गर्न नपाउने अवस्था, धेरैले उपभोग गरिरहेको जग्गाको आफू मालिक हुनु नपर्ने अवस्था र कर तिरिरहेको छ सरकारलाई, तर त्यसबाट पाउने सेवा सुविधा चाहिँ आफूले पाइरहेको अवस्था छैन।
छैन।
हजुर, अब कालीकोटमा चाहिँ के छ?
कालीकोटमा कतिपयको अब पर्याप्त मात्रामा जग्गा भएकाहरूले पनि खनजोत कमाइकाज त्यसो गर्न नसक्ने प्रकारको स्थिति र अझ पछिल्लो चरणमा त जिल्ला, कालीकोट जिल्ला ज्येष्ठ नागरिकहरू बस्ने वृद्धाश्रम जस्तो पनि बन्दैछ।
हजुर। हजुर हजुर। हजुर हजुर हजुर।
युवाहरू जो छन् पढे लेखेको राम्रो दक्षता प्राप्त गरेका युवाहरू छ भने पनि राम्रो राम्रो देशहरूतर्फ जानका लागि, विदेश अरू देशमा चाहिँ कमाइकाज आय स्रोत बढी हुने ठाउँतिर जानका लागि
हजुर। हजुर। त्यसो भए भएको जमिनको पनि सदुपयोग हुन सकेको अवस्था छैन।
भएको जमिनको पनि सदुपयोग छैन, भएको जग्गा जमिनलाई सदुपयोग गरौँला भन्ने त्यस्तो प्रकारको सोच भएका मान्छेहरूको पासमा पर्याप्त मात्रामा जग्गा छैन।
हजुर। हजुर। अव्यवस्थित बसोबासीको समस्या कतिको छ त?
अव्यवस्थित बसोबासीहरूको समस्या बढी छ कालीकोटमा। त्यस्ता
त्यसमा चाहिँ स्थानीय तहले हेरिरहेको अवस्था छैन अहिलेको?
अब हामीले आयोग बनिसकेपछि कालीकोटका 9वटा स्थानीय तह, 9वटै स्थानीय तहहरूसँग आयोगको तर्फबाट सम्झौता, सहकार्य, समझदारी पत्रमा हस्ताक्षरका कार्यक्रमहरू भएर सबै स्थानीय तहहरूमा लगत सङ्कलन, निवेदन सङ्कलनका कार्यक्रमहरू पनि अगाडि बढेका थिए र उनीहरूलाई हाम्रो जग्गा हो है भन्ने सम्मको मात्रै पूर्जा नभए पनि हाम्रो जग्गा हो भनेर स्थानीय तहसँग सहकार्य गरेर आयोगको अस्थायी निस्सा एउटा निवेदन सङ्कलनको निस्साहरू पनि धेरै ठाउँमा चाहिँ अब वितरण गर्ने कामहरू पनि भएका थिए।
हजुर हजुर। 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 हजुर।
त्यसो गर्दाखेरि त्यहाँ चाहिँ अव्यवस्थित बसोबासीहरू नै बढी देखिएका छन्।
हजुर।
र आयोगको मापदण्डले पनि के भन्छ भन्दा पर्यटकीय क्षेत्र, पुरातात्विक क्षेत्रहरू, त्यसपछि नदी नालाहरू, त्यसपछि सडकहरूसँग एकदम जोडिएका जग्गाहरू चाहिँ वितरण गर्दाखेरि ध्यान दिनुपर्छ, त्यस्तोमा चाहिँ दिन हुन्न भन्ने प्रकारको छ।
हजुर। हजुर।
त्यसो हुँदाखेरि के हो त भन्दा अब पर्यटकीय क्षेत्रहरूसँग जोडिएकाहरू विषयहरू पनि आउँछन्।
हजुर। हजुर। जस्तो छुट्याइसकेको अवस्था छ, आयोगले त्यो काम गर्यो जस्तो?
निवेदन सङ्कलन त्यो अब हामीले स्थानीय तौरसँग कोर्डिनेसन गर्दै त्यो आयोगको कार्यविधि अनुसार यसरी काम गर्न मिल्छ, यसोमा मिल्दैन भन्दै उनीहरूले निवेदन सङ्कलन भइरहँदाखेरि पनि कतिपय ठाउँमा स्थानीय तहहरूले ध्यान दिएका छन्, यो ठाउँको तपाईँहरू पाउनुहुन्न है भनेर।
हजुर। हजुर हजुर।
यी ठाउँहरू पुरातात्विक क्षेत्र, पर्यटकीय क्षेत्रहरू हुन्, यसमा लाग्दाखेरि भोलि विवाद आउँछ, समस्या हुन्छ, यिनलाई हामीले जोगाउनुपर्छ भन्ने मान्यताका साथमा बुझेर कतिपय ठाउँहरूबाट स्थानीय तहहरूले निवेदन रोकेका छन्।
हजुर। हजुर।
र कतिपय ठाउँबाट अब आएका निवेदनहरूका सन्दर्भमा पनि भोलि फिल्डमै नापजाँचको बेलामा, त्यसपछि पहिला निस्सा वितरणदेखि लिएर स्थानीय तहबाट वडाबाटै यी प्रोसेसहरू अगाडि बढ्ने भएको हुनाले अनि गलत मान्छेहरूले गलत नियतको साथमा अनि नपाउनु पर्ने, दिन नमिल्ने ठाउँका चाहिँ पूर्जाहरू पाउने, जग्गा नापजाँच हुने प्रकारको अवस्था त अहिले पछिल्लो चरणको आयोगबाट सम्भव छैन।
हजुर। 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 अहिले नापजाँचको काम चाहिँ पूर्ण रूपमा बन्द छ कि स्थानीय तहहरूले चाहिँ?
योभन्दा अगाडिका देशभरिमै बन्द छ।
हजुर, स्थानीय तहहरूले चाहिँ के
अब स्थानीय तहहरूले पनि आयोग मार्फतका कामकाजहरू स्थानीय तहहरूबाट पनि छैनन्, यो ठप्प छ अहिले।
छैन गरेको? हजुर हजुर।
यो आयोग जस्तै केन्द्रबाट सम्बन्धित मन्त्रालयबाटै सर्कुलर गएर अहिले आयोगका कामकाजहरू अगाडि नबढाउने भन्ने भइसकेपछि देशभरिमै आयोगका कामकाजहरू ठप्प छ।
हजुर हजुर हजुर, बन्द भएको। हजुर।
आयोगका पदाधिकारीहरूलाई, आयोगका कार्यालयहरूमा, जिम्मेवार मान्छेहरूमा फेरि हामीले पूर्जा छिटो पाउनु पर्थ्यो, प्रक्रिया यसरी अगाडि बढेको यो किन भयो, किन रोकियो, अनि हामी त पूर्जा यतिन्जेलसम्म योभन्दा अगाडिसम्म
हजुर। के छ त्यहाँको स्थानीयहरू आउँदैनन् त, माग गर्दैनन् अब सञ्चालन गर्नु पर्यो?
आउँछ गर्छन्, माग गर्छन्, फोन गर्छन्।
हजुर
अब हामीले आयोगका पदाधिकारीहरूलाई सताउने, अब ल है तपाईँहरूले त काम रफ्तारमा तीव्र हिसाबले अगाडि लिइसक्नु भएको थियो, अब यो तपाईँहरूको आयोगमा नरहँदाखेरि भोलि अरू पदाधिकारी आउलान्, कुन तरिकाले काम गरेन, यो त यो आयोगले चाहिँ काम गरेर टुङ्ग्याउने प्रकारका स्थितिहरू देखिँदैनन्।
हजुर हजुर। हजुर।
हामी त यत्तिकैका यत्तिकैमै रहने भयौँ, हाम्रो नाममा चाहिँ पूर्जा लिन नपाएर नै हाम्रो जिन्दगी चाहिँ जाने भयो, माटो चाहिँ हाम्रो नाममा नहुने भयो।
हजुर हजुर। हजुर हजुर।
माटोप्रतिको माया चाहिँ व्यापक हुँदो रहेछ मान्छेमा।
हजुर
थोरै माटोमा पनि आफ्नो बुवाले आफ्नो बाजेको पालादेखि हामीले खनजोत गरेर कमाउँदै आएको जग्गा हो, यद्यपि हामीसँग पूर्जा थिएन भनेर त्यो जग्गाप्रतिको माया एकदमै मान्छेमा चाहिँ धेरै हुँदो रहेछ भन्ने छ।
हजुर। हजुर। अलि अब सुकुम्बासी समस्या चाहिँ कालीकोटमा त्यति धेरै छैन।
कालीकोटमा सुकुम्बासी समस्या छैन भन्दा नै हुन्छ।
हजुर हजुर। जस्तो विशेष गरेर सर अहिले स्थानीय तहमा पनि धेरै विवाद, अब स्थानीय तहको न्यायिक समितिमा धेरै विवादहरू चाहिँ जग्गाको विशेष गरेर भनौँ न, सीमाको भनौँ न, त्यस्तो विवादहरू आउने गरेको छ।
हो।
यहाँ चाहिँ अब यहाँले देख्नुभएको बुझ्नु भएको चाहिँ के छ त, के हो खासमा यो समस्या?
सीमाको विवाद अब कालीकोटमा के छ भन्दा सीमाको विवाद अन्तर स्थानीय तहहरूसँग सम्बन्धित भएर सीमाका विवादहरू छैनन् कालीकोटमा।
हजुर हजुर।
जस्तै एउटा स्थानीय तहसँग यो सीमादेखि यतिसम्म हाम्रो हो भन्ने प्रकारका त्यस्तो समस्याहरू छैनन्।
हजुर हजुर। हजुर हजुर। अह भित्रै एक परिवार अर्को परिवार बिचको।
अनि अब त्यो परिवारहरूको बिचमा, आफ्नै परिवारहरूको बिचमा पनि त्यस्ता कसैले आफ्नो जग्गामा पनि साँध अलि यता सार्ने, कसैले उता सार्ने, हल्का मिच्न खोज्नेदेखि लिएर ती सानातिना समस्याहरूका कुराहरू भए।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर
र त्यसपछि आएर अनि कालीकोटमा के भन्दा अरू जिल्लासँग जोडिएका ठाउँहरू, जिल्लाको भूगोल अर्को जिल्लासँग जोडिँदाखेरि अनि त्यहाँ चाहिँ यो ठाउँ चाहिँ हाम्रो, अथवा विशेष गरी ती पनि फेरि पर्यटकीय क्षेत्रहरू भएका ठाउँहरूमा, धार्मिक क्षेत्रहरू भएका ठाउँहरूमा, अब दैलेखसँग अनि त्यसपछि बाजुरासँग जोडिएका अलिक महत्त्वपूर्ण ठाउँहरू छन्, त्यतातिर दैलेखले पनि आफ्नो हो भनेर दाबी गर्न खोज्ने, अनि बाजुराहरूले पनि आफ्नो भन्न खोज्ने, जुम्लाले पनि कतै आफ्नो भन्न खोज्ने, कालीकोटले पनि त्यस्तै खालका विवादहरू त्यस्ता खालका छन्।
हजुर। हजुर। हजुर हजुर। हजुर। हजुर हजुर। हजुर। अब समग्रमा भन्ने हो भने यहाँको अनुभवको आधारमा यहाँले जति पनि भूमिसँग सम्बन्धित रहेर काम गर्नुभयो, समस्या चाहिँ के देख्नुभयो, मुख्य समस्या चाहिँ?
मुख्य समस्या त निरन्तर रूपमा यस्तै प्रकारका आयोगहरू गठन हुँदै जाने, राज्यको स्रोत साधन आयोगका पदाधिकारी, आयोगका कर्मचारी भन्दै स्रोत साधनहरू राज्यको व्यापक मात्रामा चाहिँ खर्चिने, परिणाममा चाहिँ समस्या जिउका त्यो रहने, समाधान चाहिँ नहुने त्यस्तो प्रकारको छ।
हजुर हजुर। हजुर हजुर। हजुर
र अब यसलाई यस्तो यो प्रकारको समस्या समाधानका लागि पनि
हजुर।
मान्छेले पूर्जा पायो भने, जग्गाको यदि सुकुम्बासीले पनि पूर्जा पाए, उनीहरू सुकुम्बासी हुनबाट हटे, त्यसपछि अव्यवस्थितहरू छन् उनीहरूले पनि पूर्जा पाए भने यो उसबाटै राष्ट्रिय भूमि आयोग यस्तै प्रकारका आयोग भनेका राज्यलाई स्रोत साधन चाहिँ व्यापक मात्रामा जुटाउने।
हजुर। हजुर। हजुर।
जस्तै अहिलेको यो भूमि सुधारसँग सम्बन्धित जुन मन्त्रालय छ, यसमा जति बजेट राज्यबाट विनियोजित हुन्छ त्योभन्दा व्यापक मात्रामा अझ दोब्बर तेब्बर बजेट पनि आयोगले साँच्चीकै पूर्जा दिन सक्यो भने अनि यो राजस्वको दायरामा आयो भने अब प्रत्येक जिल्लाबाट नेपाल सरकारका नाममा आउने राजस्व व्यापक मात्रामा जम्मा हुने।
हजुर। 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 हजुर।
अनि त्यसपछि त्यो फेरि एकचोटि पूर्जा पाइसक्यो एक वर्षका लागि मात्रै नभएर
राजस्व चाहिँ निकै प्रभावित भएको छ।
अब यो त उनीहरूले पूर्जा नपाउँदाखेरि त ठप्पै भइहाल्यो नि।
राजस्व। हजुर।
जब पूर्जा पाउँछ त्यसपछि त प्रत्येक वर्ष उसले अब किताको हिसाबले उसमा चाहिँ नेपाल सरकारलाई चाहिँ दिनुपर्ने राजस्वको दायरा हुन्छ।
हजुर।
अहिले यो पछिल्लो आयोग जुन गठन भएको थियो, यसले पूर्जा बाँड्दै बाँड्दै लिँदै प्रोसेसमा अगाडि बढाएको थियो।
हजुर हजुर हजुर। अब सर यहाँ चाहिँ एउटा सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ, भनौँ न त्यहाँको वस्तुस्थिति, त्यहाँको परिवेशमा रहेर विभिन्न सामाजिक सेवामा पनि आबद्ध हुनुहुन्छ एउटा सामाजिक व्यक्तित्वको हिसाबले। विशेष कालीकोटकै कुराकानी गर्ने हो भने त्यहाँको विकास क्रमलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
कालीकोट भौगोलिक रूपमा चाहिँ अत्यन्तै विकट जिल्ला छ।
यहाँ हजुर हजुर। अब यहाँ राजनीतितिर पनि हुनुहुन्छ, हजुर, सामाजिक व्यक्तित्व हुनुहुन्छ, यो हिसाबले विकास क्रमलाई हेर्दा चाहिँ।
हो हो, कालीकोट त्यही त नि, अब यो भौगोलिक हिसाबले अत्यन्तै विकट जिल्ला छ।
हजुर हजुर।
प्रदेश राजधानीसँग सुर्खेतसँग नजिक पर्छ। सडक नै नपुगेका जिल्लाहरू पनि साबिकको कर्णालीभित्रै कालीकोट पर्ने भावनाले कालीकोटभन्दा अरू केही जिल्लाहरू हुम्ला डोल्पाहरू पनि छन्।
हजुर हजुर।
यद्यपि नजिक हुँदाहुँदै पनि प्रदेश राजधानीसँग नजिक, अहिले सडकले सञ्जालले अलिकति नजिक केन्द्रित गरे तापनि भौगोलिक रूपमा साह्रै विकट छ र त्यहाँ चाहिँ स्थानीय तहदेखि प्रदेश सरकारदेखि लिएर सङ्घीय सरकारको पनि ध्यान जुन कालीकोटको विकासका निमित्त अलि बढी पुग्नुपर्ने प्रकारको के देखिन्छ भन्दा नजिक भए तापनि अत्यन्तै विकट छ।
हजुर हजुर।
राज्यको पोलिसी प्रोसेस भनेको तराईमा पनि 3-4 लाखको 7 लाखको पोखरी भन्छ, अनि कालीकोटको एउटा पहाडको माथि टुप्पोकोमा पोखरी बनाउँदाखेरि पनि त्यो बजेट एकै बनाउँछ।
हजुर। बजेट चाहिँ निकै न्यून। हजुर हजुर।
अनि तराईमा सहरमा काठमाडौँमा बन्ने विद्यालय भवनको संरचनाका लागि जति बजेट हुन्छ त्यही ढङ्गले फेरि कालीकोटको लागि पनि त्यस्तै प्रकारको बनाउँछ। राज्यको विकास गर्ने एउटा पोलिसी चाहिँ साँच्चीकै सुधारिनुपर्छ अहिलेको व्यवस्था अनुसार।
हजुर हजुर
त्यसपछि आइसकेपछि कालीकोटका कर्णालीका सन्दर्भमा त यो आर्थिक वर्ष असार मसान्तमा सक्ने, साउन 1 देखि सुरु बन्ने, बजेट फेरि चैतदेखि वैशाखदेखि जेठमा असार मसान्तको नजिकमा जेठमा आएर पनि योजनाका सम्झौता गर्ने, त्यसपछि राम्रोसँग योजना सम्पन्न हुन नसक्ने प्रकारका स्थितिहरू पनि हुनुपर्ने प्रकारका समस्याहरू जो छन् यसलाई पनि सुधार्नुपर्छ।
हजुर। हजुर हजुर हजुर। अब विगतमा कालीकोटले धेरै पीडा, धेरै समस्यासँग जुझ्नु पर्यो, अहिलेको समस्या चाहिँ के छ त?
अहिले पनि कालीकोटको समस्या त्यो विगतको जुन थियो ल सडक भनौँ अथवा मेन हाइवेहरू राम्रोसँग गाडी चल्न सक्ने प्रकारका स्थितिमा मेन रोडहरू नै छैनन्।
उस्तै छ कि? हजुर। हजुर हजुर।
गाउँमा गाउँपालिकाका केन्द्रहरूमा नगरपालिकाका पनि अब सदरमुकामको नगरपालिका र त्यसपछि आएर अरू दुईवटा तिनवटा जो नगरपालिका केन्द्रसम्म सडक पुगेका छन्, तर ती पनि भरपर्दो छैनन् भने गाउँपालिकाका त केन्द्रहरूमा सडक नै पुगेका छैनन् कतिपयमा, त्यस्तो प्रकारको छ।
हजुर हजुर। हजुर हजुर हजुर
अब कालीकोटमा अहिले त 43-44 वर्षभन्दा बढी भइसकेको छ।
हजुर।
सुनथराली एयरपोर्ट भनेर दुई पटक टेस्ट फ्लाइट भइसकेको छ, दुई पटक।
अब सर यहाँ चाहिँ एकीकृत समाजवादीको जिल्ला उपाध्यक्ष पनि हुनुहुन्छ, एउटा राजनीतिसँग पनि प्रत्यक्ष रूपमा जोडिएको व्यक्ति, सामाजिक व्यक्तित्व, यहाँले चाहिँ पहलको निम्ति आवाज उठाउने, समन्वय गर्ने कुराहरू गर्नुभएको छैन?
अब पहल हामीले पहल गरे अनुसार कतिपय विषयहरू सम्बोधन पनि भएका छन्।
हजुर हजुर।
पहल र प्रयत्न गर्नमा हामी पहल प्रयत्न गर्नका निमित्त पछाडि परेकै छैनौँ।
अझै गर्नुपर्ने चाहिँ धेरै।
त्यही त मैले अघि नै भने दुई पटक टेस्ट फ्लाइट भयो, कैयौँ बजेट करोडौँ बजेट लगानी भइसक्यो।
हजुर हजुर।
सङ्घको मन्त्रीहरू पर्यटन मन्त्रीहरू समेत गएर एयरपोर्टको चाहिँ उद्घाटन गर्छन्। त्यसपछि अहिलेसम्म यो अब एक वर्ष पुग्न लागिसकेको छ, टेस्ट फ्लाइटभन्दा पछि फेरि अरू फ्लाइटहरू चाहिँ नभएको जिल्ला छ कालीकोट, त्यो छ। त्यसपछि आएर अब अन्य पूर्वाधारहरूको सडक,
हजुर, हुन त अब सबै देशभरिकै जनताको गुनासो छ, राजनीतिक दलहरूले के गरेनन्, राजनीतिमा लागेका व्यक्तित्वहरूले के गरेनन् भन्ने। अब त्यसमा पनि भनौँ न अझ कालीकोटको पीडा त विशेष गरेर राजनीतिक तहबाटै बुझिनु पर्थ्यो नि त। हजुर, नबुझिएको?
अब नेतृत्वमा जाने मान्छेहरू कम त्याग कम योगदान भएका मान्छेहरू छैनन्, त्याग योगदान बढी नै भएका मान्छेहरू र केही गर्ने हुटुटी बोकेका मान्छेहरू नै नेतृत्वमा जाने।
हजुर हजुर। हजुर हजुर।
तर गइसकेपछि पुगिसकेपछि जिल्लाका लागि देशका लागि चाहिँ काम गर्ने उनीहरूमा इच्छा शक्ति र देश र जनताप्रति नै बढी केन्द्रित हुनुपर्ने जो हो त्यतातर्फ केन्द्रित हुन नसकिरहेको हामीले देख्छौँ।
हजुर, त्यो चाहिँ हुन नसक्।
अलिकति अन्य अन्य विषयहरूमा चाहिँ पनि केन्द्रित हुने, विकासमा जनतामा चाहिँ केन्द्रित नहुनुपर्ने प्रकारका स्थितिहरू हामीले देख्यौँ।
हजुर हजुर हजुर।
र कालीकोटमा पनि त्यस्तै प्रकारको
हजुर हजुर। अन्तिममा छ सर, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तिममा अब यो राष्ट्रिय भूमि आयोग जुन अहिले निरन्तरतामा काम गर्न जुन पाइरहेको छैन, यसले निरन्तरतामा काम अदालतले यसलाई चाहिँ अब माघ 3 गतेसम्मका लागि पेशी पर सारिदिएको छ। तर मन्त्रालयले चाह्यो भने अहिले मुद्दा हाल्ने पक्षसँग र मन्त्रालयले साँच्चीकै सहकार्य कोर्डिनेसन गर्ने हो भने, मिल्ने हो भने छोटो अवधिसम्मका लागि भए पनि यो आयोगले काम निरन्तरताको हिसाबले काम लिन सक्छ।
हजुर
त्यसपछि सरकारले अर्को आयोग गठन गर्नका लागि पनि बाटो छिटो खुल्छ, छिटो छिटो बाटो खुलेर अनि आयोगका कामकाजहरूले निरन्तरता पाउने त्यो विषय चाहिँ अगाडि बढ्छ।
हजुर हजुर हस् सर। हजुर। हस् सर, अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
म अत्यन्तै महत्त्वपूर्ण टेलिभिजन, देशको राम्रो मिडिया, राष्ट्रिय मिडिया टिभी टुडेलाई पनि र विशेष गरी कार्यक्रम प्रस्तोता यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हजुर। दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि टुडे संवादबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।